जुत्ता फुकाल, ए कहाँ जान लाग्छ त, यताबाट छिर। कस्तो शब्द हेर्नुहोस् त, श्रद्धालु भक्तजनहरूलाई होइन, त्यहाँभित्र पनि दुई नम्बरी चल्दो रहेछ क्या, दुई नम्बरी चल्दो रहेछ।
हो नि त पशुपति भने। त्यस्तो छ है त्यहाँ पनि।
के चल्दो रहेछ भने त्यहाँ यो मेरो लगाएको ब्याज लगभग 1,40,000को ब्याज, यो सुनको हो, अरूले चाहिँ पित्तल देख्ला।
म दर्शकबिन नमस्कार, सम्पूर्ण मिडियामा स्वागत छ। म कुलबहादुर ओली। दर्शकबिन यति बेला देखिसक्नुभएको छ हामीमाझ चर्चित गुरु प्रकाश भुजेल हुनुहुन्छ। संस्कृति समाजसेवा के जस्तो लाग्छ यहाँलाई छोटोमा?
धर्म समाजसेवा भनेको एउटा केही होइन, यो मलाई चाहिँ कहाँ केसम्म लाग्छ भने धर्म भनेको अब हामीले यो गरेको कामको चाहिँ पहिचान हो होइन। समाजसेवा भनेको चाहिँ मलाई जहाँसम्म लाग्छ, समाजसेवा भनेको चाहिँ एउटा समाजमा हामी बसेपछि समाजसेवा हामीले गर्नै पर्छ, किनकि हामी समाजसँग कि बस्नै हुन्न, हामी टाढा बस्नुपर्छ होइन भने समाजमा बसेर समाजसेवा गर्नु भनेको चाहिँ त्यो नै तपाईँको पहिचान हो, त्यो नै तपाईँको योगदान हो, त्यो नै तपाईँको चाहिँ मान्यता, तपाईँलाई समाजले मान्ने एउटा भनौँ न काम, तपाईँको कार्य देखेर, तपाईँले बोलेको आवाजलाई देखेर समाजले चाहिँ ताली पड्काउने हो। समाज केसम्म छ भने आज म मैतीदेवीबाट आज 7 गते सोमबारको दिन पशुपतिमा कत्रो कत्रो भिड लागेको छ। आज म यो मेरो लगाएको ब्याज लगभग 1,40,000को ब्याज, यो सुनको हो, अरूले चाहिँ पित्तल देख्ला, त्यो खस्यो। त्यो भिडमा मेरो चाहिँ आज राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष हाम्रो राजेन्द्र लिङ्गदेल, त्यहाँपछि तपाईँको ज्ञानेन्द्र साईज्यू, पूर्व गृहमन्त्री बुद्धिमान तामाङज्यू, हामी चाहिँ यस्तो बोर्ड समाउँदा समाउँदा एकजना भाइले चाहिँ मलाई सट्ट कुमले ठेलेर यो झारिदिनु भयो, मेरो त्यहाँ झऱ्यो। अध्यक्षज्यूहरू भित्र पुगिसक्नुभएछ, म खोज्दैको हैरान भएँ। अनि भेटेँ मैले पछि जाँदाखेरि पशुपति जस्तो ठाउँ, पवित्र धार्मिक स्थल जो कोही 3.25 करोडको एउटा मुटु हो नि त पशुपति भने होइन, त्यहाँभित्र पनि दुई नम्बरी चल्दो रहेछ क्या, दुई नम्बरी त्यहाँको स्वयंसेवकको ज्याकेट भिरेको मान्छे हुन्छ नि, टपक्क टिप्ने, भित्र लाने, बाहिर ल्याउने, 500 लिने, 200 लिने, 300 लिने विदेशीलाई क्या।
त्यस्तो छ है त्यहाँ पनि,
अनि सबै संस्था त्यहाँ छैन, एउटा संस्था फटा संस्था त्यहाँभित्र छ क्या। पशुपति विकास कोषले मध्यनजर राख्नुपर्छ, त्यहाँको नेपाल प्रहरी के को लागि, त्यहाँको सशस्त्र प्रहरी के को लागि, त्यहाँको पशुपति विकास कोष के को लागि त, त्यहाँको सुरक्षा दिनको लागि हो। स्वयंसेवकको काम भनेको त त्यहाँ भिड मिलाउने हो नि त, मन्दिरभित्र मान्छे तानेर लाने काम होइन।
त्यस्तो देख्नुभयो आज
आज मलाई त्यही गरियो, त्यहाँभित्रबाट एउटा स्वयंसेवकले प्रकाश भुजेललाई मन्दिरभित्र छिराउने प्रयास गरियो, अर्को स्वयंसेवकले प्रकाश भुजेललाई आउन नदिनुस्, रोक्नुहोस् है।
तपाईँ जतिको मान्छेलाई
पशुपतिनाथको मन्दिरभित्र यो त राष्ट्रिय मिडियामा चाहिँ भोलि नाम आउला भन्ने कुरो मात्र हो क्या। प्रकाश भुजेललाई बन्देश पस्का आज पशुपति विकास कोषको अध्यक्ष सचिव मेरो आफ्नै साथी मिलन थापाज्यू, उहाँप्रति म सलाम गर्छु किनकि उहाँ राम्रो मान्छे हो। तर मिलन थापाज्यूलाई नि थाहा छैन कि त्यहाँ भ्रष्टाचारी र चोर फटाहरू छन्। अस्ति नैतिर त्यो बाक्सा हरायो भन्थ्यो नि, तामाको बाक्सा, पूर्व पश्चिमको उत्तर दक्षिणमा राखेको तामाको बाक्सा हरायो भन्थ्यो नि, त्यही फटाहरू हुन् ती। एउटा यस्तो संस्था बसेका छन् त्यहाँभित्र, जुत्ता चप्पल पनि चोर्न लाउने, अलि महँगो जुत्ता चप्पल विदेशीको बाहिर फुकाल्न लाउँछ, उनीहरूले चोरेर बोरामा हालेर लिएर जान्छन् अनि बेच्ने उनीहरूकै संस्थाको मान्छे हुन्। ओके टोके पनि भिरेर बसेका छन् अझ टक्क टक्क जाकेट, पहेँलो जाकेट लाएर होइन, टक्क ए यता बस उता बस, ए जुत्ता फुकाल, ए कहाँ जान लाग्छ त, यताबाट छिर। कस्तो शब्द हेर्नुहोस् त, श्रद्धालु भक्तजनहरूलाई त्यहाँ त भगवान् परात्मा ईश्वरको नमस्कार गर्न आएको नि, यता छिर उता जा, ए के अरे, यो शब्दले पशुपतिनाथको बेइज्जत गरिरहेछ। आज मैले भर्खरै मिलन थापाज्यूलाई भर्खरै फोन गरेको, ऐ भर्खरै यस्तो यस्तो भयो, यो कुरामा तपाईँले चाँडोभन्दा चाँडो कारवाही गर्ने कि भोलि यो कुरा मैले मिडियाभरि उठाउँ भन्दाखेरि मैले भनेको छु पशुपति विकास कोषलाई दिउँ न त्यहाँभित्रको, अनि त्यहाँपछि नेपाल प्रहरी हुनुहुन्छ नि, नेपाल प्रहरी भएपछि त्यहाँ चाहिँ सशस्त्र प्रहरी छ नि, ती सबै प्रहरीलाई दिउँ न त्यहाँको जिम्मा। होइन, स्वयंसेवक भने बाहिरको भिड मिलाउने राम्रो स्वयंसेवकलाई छानेर राख्नुहोस्। त्यहाँ यस्तो नाम भनेको यस्तो त्यो समाजमा पनि घृणित काम गर्ने क्या, पशुपतिको फोटो राखेर फलाना म चाहिँ यो सङ्घको चाहिँ अध्यक्ष हुँ भन्ने, ऊ काम अराउने 10-15 जना ती बिचरा ती भाइ बहिनीहरूलाई बोलाएर ल्याउने, फलानालाई लैदिए यो मेरो मान्छे यसो कोट्याइदिने, अनि बाहिर आउने 500 1000 2000। पशुपतिनाथभित्र यो भएको आज प्रकाश भुजेललाई यो दुर्व्यवहारमा मलाई त्यो दिएको होइन यातना, म आधी घन्टा त्यो गेटमा बसेँ, त्यहाँको अध्यक्षज्यूहरूले प्रकाश भुजेललाई भित्र हाल भन्ने, उहाँहरू हुँदैन, गुरुजी गइसक्यो केलाई राख्ने, यस्तो कुरा गर्दा सनातन धर्म हिन्दू धर्मको पहिचान र मुद्दा उठाएर प्रकाश भुजेल हिँडेको छ क्या। म किन प्रकाश भुजेलले चाह्यो भने प्रकाश भुजेलले ल पशुपतिनाथ महादेव भगवानबाट सबैजना आउँ आउँ भनेर आज श्रद्धालु भक्तजनहरू सबै आएका छन्, आज गुरुजनहरूले गर्दाको आएछन्। तर आज अपहेलनाको कारणले गर्दा पशुपतिनाथको विकास कोषमा भोलि म जाँदैछु। यो विषयमा कि प्रकाश भुजेललाई कसैले छिर्न नदिएको, कुन त्यो व्यक्ति? एउटा संस्थाले प्रकाश भुजेललाई रोक्छ भने मेरो संस्थाले नि म रोक्न पाउँछु कि पाउँदिनँ? म पनि 50 जना मेरो टिमहरू लर भोलि पशुपतिनाथको भित्रै राखिदिन्छु। ल पशुपतिनाथको पशुपति विकास कोषले दिने कि नदिने अबदेखि मेरो टिमलाई पनि, मेरो पनि अन्तर्राष्ट्रिय मान्यता भएको झन् मेरो त नेपालमा नेपाल सरकारले पनि प्रकाश मानव सेवालाई त रेस्क्यु टिमलाई त एकदम सलाम गरेर चाहिँ प्रमाणपत्र दिएको हाम्रो टिम। त्यहाँ 50 जना भोलिबाट म हाल्छु, त्यहाँभित्र 25 जना राख्नु पर्यो, बाहिर 25 जना राख्नु पर्यो, अनि हामी गर्छौँ त्यहाँको काम।
त विषयवस्तु त प्रकाश भुजेलको अवहेलना मात्रै होइन नि त, यो त अन्तर्राष्ट्रिय हिसाबमा नेपालको बेइज्जत भयो नि त।
नेपालको बेइज्जत भन्नुहुन्छ, एउटा कुरा याद गर्नुहोस्, पशुपतिनाथमा यही तरिकाले हो भने कुनै पनि विदेशीहरू आउँदैनन्। हेर्नुहोस्, हेरिराख्नुहोस्, यो त दैनिक सोमबारको शिवरात्रिको दिनमा जानुहोस् न, यस्तो गाली गलज गर्छ ए भगवान्, त्यो सुन्न सकिँदैन।
यो त दैनिक भइराखेको छ।
स्वयंसेवकको ज्याकेट लगाएको छ, मुखमा आएको त्यो नराम्रो बोली क्या, त्यो नराम्रो बोली तपाईँहरूले सुन्यो भने तपाईँहरू अचम्म। कहिलेकाहीँ क्यामेरा लिएर त्यहाँभित्र जान खोज्नुहोस्, यस्तो नमिठो वचन हान्छ होइन। त्यो टोली नै एउटा टोली नै छ क्या, त लगभग 20 जनाको टोली छ तिनीहरू, अनि केटी मान्छे पनि छ 3-4 जना, यस्तो गाली गलज गरिदिन्छ कि होइन। तर म त्यो मुखमा आउनु नआउने त्यो विदेशीलाई त अझ विदेशीलाई धोती सोती होइन, सिधै ए भाग धोती उतर, त्यही विदेशी आएर आज चाहिँ पशुपतिनाथको चाहिँ ऊ भइरहेछ क्या, त्यो चर्चा भइरहेछ। इन्डियन नआयोस् त खान पनि पाउँदैन, नेपालीले त दिन पऱ्यो नि पैसा, कसले दिन्छ नेपालीले? 2 रुपियाँ 3 रुपियाँ, इन्डियनको भारू 160 रुपियाँ ल्याएर चढाइदिन्छ, अनि 1000-1500को देखे पनि अह आऊ आऊ भैया इधर ढोको ल र शिलामा ढोकाइदिने, अलिक पैसा छैन त्यो थालीतिर पनि भाग। धर्ममा यो छ। यो कुरामा सबैले एकचोटि पशुपतिनाथमा पनि गएर विचार गरिदिनुहोस्। म त केही भन्दिनँ, मैले देखेको कुरा र मैले भोगेको कुरा आज पशुपतिनाथमा, म पशुपतिनाथको कुनै विरोध गरेको होइन। त्यहाँ यस्तो यस्तो व्यक्ति छ, सङ्घ संस्था भनेर बसेको मान्छेले मुख छाड्ने, दुई नम्बरी गर्ने, एकजना मान्छेलाई 500 लिएको मैले देखाएको छु मेरै आँखाले। ल मेरै आँखाले।
अब यो धेरै ठाउँमा विकृति छ होइन, अब हामी अन्तमा छौँ।
हजुर,
यो विकृति विरुद्ध लड्नको लागि यहाँ ठुलो शक्ति चाहिन्छ,
शक्ति त अब यस्तै अब हाम्रै शर्मिलाजीहरू जस्तो चाहिन्छ, त्यस्तो शक्ति कताको पुर्याइदिनुहुन्छ।
शक्ति चाहिन्छ।
अब बिस्तारै शर्मिलाजीलाई पनि पशुपतिको एकचोटि आगमन त्यहाँभित्र गएर यसो बुझिबक्सियोस् होइन, बाहिर मात्र डाङडाङ गर्ने होइन क्या, भित्र त्यो देवी देउता भनेको झन् शक्तिवाला हो होइन, झन् बल दियोस् होइन। उहाँहरू गएर एकचोटि छानबिन पनि गर्नु पऱ्यो क्या, यसो मास्क सास्क लाएर। हामीलाई त नपत्ताको हो कि होइन। त्यस्तो भगवान्को थानमा प्रकाश भुजेललाई छेक्ने भनेको त म त आज त होइन, म त कहाँबाट झरेँ, म के गरेँ भन्ने मलाई आफैलाई थाहा छैन क्या।
तपाईँलाई आज भुइँ मान्छेको अवस्था के होला महसुस गर्नुभयो होला नि होइन?
एकदम मलाई त यस्तो छ, मलाई यस्तो छ, अरू मान्छेलाई के गर्यो होला भन्ने कुरो त्यो डडममा पैसा बेलपत्र र पैसा हाल्या हुन्छ क्या, बेलपत्र छान्ने न्युले सर्लक्क पैसा चाहिँ खल्तीमा हालेको छ क्या।
तपाईँलाई त्यस्तो हो भने
त्यहाँ हामी हेरेर बस्नुपर्छ, छिटो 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 हाल्नु भन्छ, बेलपत्र यसो यसो हल्ला जस्तो गरेर पैसा त यस्तो गरेर यहाँ मुनि टिपेर यसरी दिइसकेको हुन्छ। कहाँ त्यो घ्याम्बोमा परेको छ र पैसा चाहिँ खल्तीमा परेको छ। त्यो त लगाउने त्यहाँको नाइकेहरू छ नि एक दुईजना, ती नाइकेहरूको टाउको फुट्ने गरी नहाने पशुपतिनाथको बेइज्जत हो। यो कुरा चाहिँ सबैसम्म मनन होस्, ज्ञान होस्। पशुपतिनाथतिर तपाईँहरू जाँदै हुनुहुन्छ भने त्यस्ता व्यक्तित्वहरूसँग बच्नु कि यत्रो यत्रो आँखा गरेको, भुँडी यत्रो यत्रो गरेको, आँखा बाघको जसरी हेर्छ होइन, त्यस्ता मान्छेहरूसँग चाहिँ बच्नुहोस्। त्यहाँनिर त्यो आँखा ठुलो गरेका मान्छेसँग बच्नुहोस्, अरू केही पनि होइन। आँखा यत्रो छ।
अन्तमा के छ गुरुजी?
एकैछिन गुरु, म थोरै जोड्न चाहेँ।
भन्नुहोस् त।
जस्तै पहिला तेजेन्द्रकै बारेमा मैले थोरै बुझ्न चाहेँ। तेजेन्द्रले सचिन परियारको जुन बिरामीको लागि उठेको रकम हिनामिना गर्यो भन्ने कुरा त त्यो पहिला पनि आइसकेको हो। र यही प्रश्न गर्दा चाहिँ गुरुलाई पहिला हामीले गर्दा चाहिँ गुरु प्रश्न गर्ने मान्छेहरूप्रति नै आक्रोश हुनुहुन्थ्यो, खनिनुहुन्थ्यो गुरु चाहिँ। अहिले आएर त्यो अवस्था सचिनको चाहिँ देखियो। अब चाहिँ कस्तो लागिरहेछ गुरुलाई? साँच्चीकै उनी त्यही तरिकामा त्यही सचिनबाटै पालिएका रहेछन् कि या उनको केही न केही स्वार्थ रहेछ?
उहाँ अलिकति फन्टुस त फन्टुसै हो। फन्टुस भने चाहिँ कस्तो भने अस्ति 80 लाखको गाडी छ, दोरी छ 70 लाखको भन्नुभयो, तर एउटा केही पनि रहन्छ बिचरा।
आखिर सचिनले नै तेजेन्द्र परियारलाई पालिरहेको रहेछ होइन, त्यही नै होइन?
समाजलाई यसो त्यो भन्नुहुन्न। बाउले छोरालाई हुन त
होइन, पहिला हामीले यही नै प्रश्न गर्थ्यौँ तपाईँलाई, तपाईँ हामी प्रश्न गर्नेहरू माथि नै खनिनुहुन्थ्यो होइन, बिचरा केही छैन कोही छैन होइन, गर्दैछ बिचरा त्यही पैसाले पालिरहेछ भनेर तपाईँ हामीसँग खनिनुहुन्थ्यो नि होइन। आखिर त छर्लङ्ग देखियो नि होइन गुरु? अझै पनि के लाग्छ तपाईँलाई, अझै पनि तेजेन्द्र परियारलाई केही गरौँ सहयोग गरौँ जस्तो लाग्छ लाग्दैन? मनमा
तेजेन्द्र परियारलाई चाहिँ म केही गर्दिनँ हेर्नु, सचिन परियारलाई चाहिँ गर्छु म। तेजेन्द्र परियार त काम गरेर खानु पऱ्यो नि।
अझै पनि गर्नुहुन्छ?
जाऊ बरु साउदीको भिसा लगाइदिउँला म, बरु पैसा छैन भने हाल पासपोर्ट म पैसा तिरौँला, अहिले पनि भनिरहेको छु। जानुस् पैसा कमाउनुहोस् विदेश गएर। मेरो आफ्नै साइला दाइ त जान लाग्छ, म आफ्नै परिवार मेरो छोरीलाई पठाएँ अस्ति कुवेत भने हामी त दुःख गरेर खान्छौँ अझै होइन।
भनेपछि अरूले जेसुकै गरे पनि तपाईँ चाहिँ सहयोग गर्न तयार हुनुहुन्छ भन्न चाहनुभयो।
तयार यस्तो छु म मात्र होइन कि अरूले कसैले गर्छ भने त्यसमा होस्टेमा हैसियत दिने मात्र हुँ म। म सबै जिम्मा चाहिँ अब लिन्न, किन लिन्न भने उसले फेरि यस्तै अपकाल हान्छ, लाजे मर्दो हुन्छ होइन। जो पाए तीसँग गएर प्रकाश भुजेलले यति लाख खाइदियो उति लाख खाइदियो, त्यस्तो बच्चाको खानु पऱ्यो भने त मरे भइगयो नि, केलाई बाँच्न पऱ्यो यो संसारमा होइन। अब त्यो मान्छेको कुरा गर्नुभन्दा बरु त्यो सचिनको कुरा गरौँ। म चिन्दैन चिन्दिनँ वास्तविकमा म तेजेन्द्र परियारलाई किन चिन्दिनँ भने त्यो मान्छे चिन्ने परिकारकै पनि छैन।
अब गुरुलाई चाहिँ के लाग्छ त अन्तिममा जाँदा जाँदै अब के अरे सचिन परिवारलाई अब फेरि तेजेन्द्र परिवारसँग नै बसाउनुपर्छ होइन, आमालाई दिनुपर्छ होइन, कुनै सङ्घ संस्थामा राख्नुपर्छ, सङ्घ संस्थामा राखेर पढाइदिनुपर्छ सबैजना मिलेर, के लाग्छ
अन्तिममा जाँदा जाँदा केही मलाई जहाँसम्म लाग्छ अब तेजेन्द्रज्यूसँग लिएर हिँडिहाल्नुभयो पनि त्यो बच्चाले भने बेला खान नि पाउँदैन, हिँड्न नि पाउँदैन, बस्न नि पाउँदैन, सुत्न नि पाउँदैन। त्यो बच्चा लाँदा लाँदै ठहरै कालर मारिदिन्छ, त्यो थाहा पनि छैन। बरु आमा बाउले यदि पाल्न सक्दैन भने बरु कतैतिर बाल आश्रमतिर लगेर राखिदिउँ, सबैजना भएर बरु अलिअलि सहयोग गरेर त्यो बच्चालाई उद्धार गरौँ। बरु बच्चा पाल्न सकिएन भने भन्दै हुन्छ सिधै, होइन भने त्यो नौटङ्की नाटक गरेर ए गाडी छ मेरो घोडा छ भने कसले दिन्छ त? अब $10,000 त केही पनि होइन भनेको छ। अब चाहिँ के, अब कसैले दिन्छ त? ल अब सचिनलाई कसैले दिन्छ त? $10,000 त मेरो लागि त केही पनि होइन। त्यही सचिनको बाउको मुखबाट सुने होइन त। अब भोलि के गर्ने त? अब अहिले यस्तो अवस्था आएको छ सचिनको, $10,000 बाउसँगै छ त।
तपाईँलाई सेक्युरिटी गार्ड बडीगार्डसम्म राख्छु भनेर उहाँले भन्नु।
मलाई भाँडा माझ्दा सुत्दा राख्छु भन्यो भने मलाई प्रकाश भुजेललाई बडीगार्ड आएको दिने हो, गाडी छैन भने मेरो गाडी पठाएर लिएर आउँछु भन्छ बा। 80 लाखको गाडीमा टक्क प्रकाश भुजेललाई हालेर लान्छु भन्छ। अनि ल आउन त, कुन दिन आउँछ लिन आउन भने त एक दिन त थोत्रो ट्याक्सी लिएर आएर छ, थोत्रो ट्याक्सी लिएर आएर चाहिँ आउन चाहिँ आएको हो होइन, थोत्रो ट्याक्सी लिएर आएको रहेछ।
आउन चाहिँ आउनुभयो है।
गुरुबा जाउँ न भन्ने खालि बोलाउने मलाई चाहिँ, कहिले टिचिङ हस्पिटल बोलाउने कहिले होइन। दोहोरीमा जान त म जान्छु ल, केही छैन, म नगएको होइन, म पहिल्यैदेखि गइरहेको मान्छे हुँ होइन। बोलाउने नि तरिका हुन्छ नि त। अनि कस्ता कस्ता मान्छे सबै मेरो नराम्रो कुरा काट्नेहरू थिए क्या त्यतिखेर चाहिँ, कोही विशेष अतिथि रे, कोही प्रमुख अतिथि रे, कोही अतिथि रे होइन, को को भनेर मैले त पहिला पात्रो हेर्छु क्या, को को छन् त त्यहाँ, अलि दिने हक्क हुक्कमा दिने मान्छे छन् कि। यसो हेरे त सब समाजले उडी उडी हानेको थपडा कुचिन गरी इट्टा टोलतिर लडाइदिएका होइन। अनि ए उतान टाङ पाऱ्यो, बाटै बाटो चाहिँ हनुमान त्यो बनाएर लखाटेका मान्छेहरू चाहिँ छन् रहेछन् त्यहाँ। अब त्यस्तो मान्छेसँग प्रकाश भुजेललाई जे खायो त्यो अरे रक्सीको बोतलै बोतल छ अरे। म रक्सी खाने मान्छे नै होइन वास्तविकमा, म खाँदै खान्न। प्रकाश भुजेललाई रक्सी खान बोलाउँछु कति 10 बोतल। मैले चाहिँ के भने बिचरा त्यो भिडियोमा हेर्दाखेरि पछाडि 3टा 4वटा रक्सीको बोतल देखिए होइन। बिचरा तेजेन्द्र परिवारसँग पैसा त छैन होला, रक्सी किन्ने त्यो र्याकमा त 3-4वटा रक्सी रहेछ भनेर त्यो भनिदिएको मैले मिडियामा। मलाई हेपे प्रकाश भुजेलले र्याकभरि चाहिँ कति खाना आउँछ साइजो भनेर दुईवटा बाउला गराए फेरि त्यहाँबाट।
अन्तमा केही छ भने गुरुजी?
अन्तमा केही छैन, अब यस्तै छ जिन्दगी होइन। दुःख सुख भनेको आइरहेको छ, कहिले पनि हार्नु हुँदैन। छोरा मान्छे हो, कहिलेकाहीँ सुख कहिलेकाहीँ दुःख होइन। अब गरिब महिना छ, जथाभावी कुराहरू नखानुहोस् होइन। बाटो घाटो हिँड्दाखेरि पानी परिरहेछ, पहिरो आउन सक्छ होइन। अस्ति गाडी त्यसरी डुब्यो, त्यसमा पनि दुखित छु एकदमै होइन। चाँडै त्यो गाडीहरू भेटोस्, मान्छेहरू भेटोस्, बितेर जाने त गइसक्नुभयो होइन। जतिजनाले त्यो भिडियोहरू हेरिराख्नु भएको छ, राम्रो नराम्रो कतिले गाली गर्छन्, कतिले स्याबासी दिन्छन् होइन। यस्तै छ जिन्दगी, सबैको राम्रो होस्, यो महिनामा आउने दिनहरूमा सुख शान्ति होस्, त्यति भन्दै जय।
Thank you so much महत्त्वपूर्ण।